क्षेत्रमा मनसुनको हावा र भारी वर्षाले देशको अर्थतन्त्रमा असर गरिरहेको छ। काठमाडौँको मान्सुनको हावाले अहिले उत्तर प्रदेशको आसपासको भारतीय उष्णकटिबन्धीय क्षेत्रमा साथै देशको अन्य भागमा असर गरिरहेको छ। गण्डक प्रदेशका केही भाग, बागमती र लुम्बिनी प्रदेशका केही क्षेत्रका साथै विभिन्न मात्रामा चट्याङमा पनि वर्षा भइरहेको छ। आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश र बाँकी राज्यका केही भागहरूमा मध्यम वर्षाको साथ देशभर मध्यम वर्षा हुनेछ। देशका उच्च र पहाडी क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको साथ हिमपात सम्भव छ। यस देशमा मध्यमदेखि हल्का वर्षाको सम्भावना रहेको अनुमान गरिएको छ। कोशी र मध्य प्रदेश जस्ता पहाडी क्षेत्रका केही क्षेत्रहरूमा हल्का वर्षा हुनेछ, जबकि भारतका अन्य भागहरूमा केही भारी वर्षा हुनेछ। महाराष्ट्र सरकारले बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश जस्ता क्षेत्रमा भोकमरी, बाढी र बाढीको सम्भावना भएका कारण भारी वर्षाको समयमा आवश्यक उपायहरू लागू गर्न आग्रह गरेको छ।